इटरीमा आएर त्यो चस्मा चेन्ज गर्नुपर्ने थियो।
कति रहेछ?
सबै यसको सेट किन्दा मैले लाख रुपियाँ खर्च गरेँ।
अब अनि यसको ऊ थियो, ऊ एउटा ऊ पनि आउँछ नि, यति मात्रै हो र यसको सेट? अब त्यसो भए लेन्स तपाईँले अर्कै हाल्नुभयो।
लेन्स भनेको यही हो, अर्को लाउनु नि मिल्छ, यसको म्याक्स लेन्स पनि लाउनु मिल्छ।
ए दामी दिँदो रहेछ यार, आम्मा आइफोन बराबर दिँदो रहेछ यार नि।
आइफोन भन्दा राम्रो।
अनि
पछि भेटौँ ल। ल बाई।
मलाई नि हाल्नै।
ल आऊ। ल thank you.
एउटा लिइदिनु न त्यो भिडियो,
हेलो. ल बाई बाई।
एउटा भिडियो पनि लिइदिनु न अहिले।
ल केही भन्दैन न एउटा।
सबैले होइन सब्सक्राइब गरिदिनु है ल, यही भन्न चाहन्छु।
Thank you. अनि नानीको दोकानमा आइदिनु होला, सामान किनिदिनु होला। नमस्ते झर्ना अगाडि होइन नानी? नानीको दोकान नाम भन्दै त
इसिका राई।
इसिका राई। दोकानको नाम पनि यहाँ छ, गोर्खा स्टोङ चामलिङ होटेल होइन? ल चामलिङ होटेलमा आइदिनु होला। Thank you, bye Bye.
by.
यहाँ छ भाइ।
ल साथीहरू, अब हामी चाहिँ लाग्यौँ नमस्ते झर्नाबाट।
भ्लगबाट त जानुहुन्छ तपाईँहरू?
हजुर
कहाँ जानुहुन्छ?
हामी बिर्तामोड। Bye bye. हजुर बिर्तामोड थाहा छ नि?
यो भिडियो भ्लगमा त्यो च्यानलमा लाउनुहुन्छ?
ल ल ल ल ल बाई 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 बाई।
हामी हेर्छु परे।
धेरै बाई गरेको हौ
नानीहरूले साह्रो मन परायो त हौ। ल thank you नानीहरूलाई, thanks for support, माया गरिदिएकोमा।
उनीहरूलाई सरलाई पार्टी।
सरलाई पार्टी तुङमा हातमा लिएर
बाई बाई।
मस्ती छ साथीहरू, मोज छ मोज। तरुनी लिएर अनि तपाईँलाई बाई बाई गर्छ नि त मुकुन्द सर।
आफ्नो चाहिँ बाई बाईसँग त
यो तपाईँलाई हेर्दै हेर्दैनन् नि। मुकुन्द सरलाई चाहिँ यस्तो मजा आउँछ अरे। मजा आयो।
बास ठिक छ।
ल ठिक छ, यहाँ पनि ल। वा दामी छ है। तर हाम्रो त्यस्तो गर्ने बाइक होइन र त, नत्र त खतरा सुताइन्थ्यो नि त फेरि। ल वाट्सअप गाइज, नमस्ते, welcome back to new vlog. आज हामी फेरि अरुण भ्याली सिरिजमै छौँ होइन।
आरामले जाउँ है, यता त जडिया धेरै भेटिन्छन्।
जोड्ने धेरै। ल म बिस्तारै कुदाउँछु, तपाईँले रिकमेन्ड गरेको हुनाले मैले कुदाइदिएको त्यसरी, म आरामले कुदाइहाल्छु नि। र अरुण भ्याली सिरिजमा फेरि पनि तपाईँलाई स्वागत गर्न चाहन्छु। हामी अरुण भ्यालीतिरै कुदिरहेको छौँ र अरुण भ्याली त क्रस गरेर हामी आइसक्यौँ, तर पनि त्यसकै सिरिज हो यो एउटा एपिसोड। तपाईँलाई स्वागत गर्दै रमणीय दृश्यहरू देखाउँदै, मुकुन्दजीले जडिया बेसी हुन्छ नि बिस्तारै कुदाउनु भन्नुभयो टर्निङमा, र मैले यो टर्निङमा स्लो गरेर कुदाएको। अघि चाहिँ उहाँलाई इच्छा थियो यसरी काटिदिनु सर भन्नु, त्योभन्दा अगाडि मैले धेरै काटेको थिएँ कि, अनि त्यही भएर यहाँ पनि काटिदिनु त भनेर उहाँले मलाई रिक्वेस्ट गरेपछि मैले काटिदिएको हो। अझै FZ V2 हो यो। अब रेसिङ बाइकहरू भए झन् मजाले काटिन्थ्यो। ल है सर, मैले बिस्तारै गरेँ है, देख्नुभयो नि, बिस्तारै काटेँ मैले, देख्नुभयो।
यहाँ किन शिव
काठमाडौँको जस्तो ऐना,
ओम नमः शिवाय
काठमाडौँको जस्तो ऐना राख्ने चलेछ यहाँ पनि। काठमाडौँ जाँदाखेरि तपाईँको ऐना राख्ने गरेछ नि, यहाँ पनि सुरु गरेछन् साथीहरूले।
अनि के देखाएको यसले?
मजाले है बोल्थ्यो भनेको त क्यामेरा बोकेर हिँडिरहेको छ। भेडेटार, welcome to Bhedetar. ए भेडेटार के हो, ज्याकेट खोलेको त चिसोले जिब्रो पनि लटपट्यो क्या हो।
भेडेटार गर्मीको समयमा जाडो खोज्दै आउने ठाउँ।
भेडेटार कुरा बुझ्नुभयो होला नि मुकुन्द सरले के भन्दै हुनुहुन्छ तपाईँहरूलाई, के खोज्दै हुनु है?
धरान, विराटनगर, दमकदेखि दमकका त प्राय आउँदैन, खास गरी धरान विराटनगरका मानिसहरू,
दमक्का झर्ने ठाउँ यहीँ होइन।
इनरुवा, सुनसरी।
यताका मान्छेहरू जब अत्याधिक गर्मी हुन्छ, गर्मी छर्नका लागि चाहिँ
पहिलो स्टेसन चिसो खाने पहिलो स्टेसन। हाम्रो त उता बिर्तामोडको कन्याम जाँदा नि भयो। कन्याम भन्नाले हरकटेमा चिसो हुन्छ, कन्याममा त हुँदैन। त्यहाँ जान सकिन्छ। टन्नै साथीहरू फोटो खिच्दैछन्, हुस्सै लागेको छ यहाँ आएर। टिएस
तामिलनाडु त होइन यो, तामिलनाडु त टिएन लेख्छ।
खै टिएस कहाँको बाइक रहेछ, आउँछ जे होस्। आज हामीले फोरेनर दुइटा देखिसक्यो।
यहाँबाट देखिन्छ। ए
के गर्नु भने यहाँबाट ऊ पर ऊ डाँडामा गोपुरमा देखिँदैन के गर्नु।
छेकियो।
छेलियो छेलियो धरान प्याराग्लाइडिङ।
ए घुमायो घुमायो, ट्राफिकले घुमायो,
ऊ भेट्छ ताजन। वान वे हो, स्ट्रेट वे, उता नो इन्ट्री भनेर देखाइरहेछ, वान वे हो।
वान वे नै हो।
अब फर्काउँ है साथी, फर्काउँ, वान वे हो।
सिधै गएर राइट जानु पऱ्यो ल, फेरि लेफ्ट जानु भने डाँडा चढ्नुहुन्छ।
त्यता जानु मिल्दैन है, लेफ्ट नजाने, लेफ्ट त मलाई थाहा छ।
अब यहाँ लेफ्ट जानु भने डाँडा चढ्नुहुन्छ।
राइट जाने, यहाँबाट राइट सही हो। ट्राफिक भन्ने त्यस्तो हुनुपर्छ क्या साथीहरू, थाहा हुँदैन नि त होइन। अब हामी पनि आएको थिएन, फर्स्ट टाइम हो। अहिले हामी हिलैबाट झर्दै गरेको र हामीलाई चाहिँ माथि नै दिदीले भनेको थियो यहाँबाट छिर्नु है, उता वान वे हो भन्नुभएको थियो। अब कतिलाई थाहा हुँदैन। अहिले जस्तै झुकेर उता जान त पहिले चाहिँ कुदेको बाटो उतै हो नि त, उतै गएँ ढक्क रोकेर उनीहरूलाई फेरि फर्काएर पठाइदिएँ। अरू ट्राफिक भयो रोक, चाबी तान, चिट हान होइन। त्यो चाहिँ के भन्नु, नरिसाउनु साथी हो, कुन समयमा जन्मेकोहरूले पनि त्यसो गर्छन्। किनभने तपाईँको एउटा हुन्छ नि तरिका, तर त्यो ट्राफिक
यिनीहरूले पनि त वान वेको उ गरेको छैन, साइन छैन नि त अगाडिपट्टि राखेको
साइन राखेछ उतापट्टि नो इन्ट्री स्ट्रेट वे भन्ने यता देखाएको छ, तर पनि त्यस्तो ख्याल हुन्न क्या कतिपयलाई।
छ। ए
कुदिरहेको बाटो हो नि त त्यो होइन, यो बाटो पो भन्ने सत्य छिराउँछन्। यता आइसकेको थियो उनीहरू,
यो वान वे भएको भर्खर त हो।
यता आइसकेर पनि यता बाटो होइन भनेर घुमेर उता छिरेको हो क्या, त्यो कन्फ्युजन भएको हो, थाहा नभएको।
70मा गइरहेछ यार गाडी त। अनि
अहिले 70 71 भयो हाम्रो। ल साथीहरू, अहिले चाहिँ फ्रिडम भएर कुदाउनु पाइयो। यहाँ एउटा टोपी झारे फेरि थाहा छ, यहाँ टोपी, यहाँ टोपी झारे एउटाले रोक्दैछ परको एभेन्जर बाइकको। जाउँ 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 जाउँ, पर छ टोपी साथी। धन्न आनन्दले कुदाउनु पाइयो यार। अर्को गाडी ओभरटेक गर्दैछ फेरि हामीलाई मजाले। यो कहाँ यसरी फ्रिडमहरू कुदाउनु पायो त, कति दिन भयो त कुदाउनु नपाएको फ्रिडमहरू। धरान क्रस गरेर हामी इटरी झर्दैछौँ साथीहरू। लो जा जा, जान्छु भन्छ, लो जान त। ओहो मुकुन्दजी, मुकुन्दजी पनि चेप्टिनु भयो त अनि डरले मुकुन्द सर पछाडि पुरा चेपेर बसिरहनु भएको छ मसँग। अघि चाहिँ कसले स्पिड कुदायो भन्दै हुनुहुन्थ्यो, अहिले मैले बढाइदिएको चेप्टेर केही नबोली बसेर भन्छ मुकुन्द सर। यहाँबाट हेर्नु न, चेप्टेर बसिरहनु भएको छ।
अब
ठिक छ?
75ले पनि भ्याएन, भागे हत्तीलाई।
ए त्यो चुम्बकै खतरा उसको। 82 भइसक्यो मेरो खोइ त। तिनीहरूलाई अघि नै स्पिड लग्यो नि त, त्यही भएर भेटिएन। अघि हामी स्लोमा थियौँ, अनि अहिले तातेर कहाँ भेट्छ, ऊ पर भाग्दैछ, देख्नुभयो? मुख बन्द गरेको देख्नुभयो नि? त्यो छिर्ने ठाउँ मात्रै हो, छिर्ने ठाउँबाट छिराएको उसले, तर कहाँ गएर अड्किन्छ अहिले हेर्नु न।
नयाँ भएर हो। ए ठुलो गाडीलाई not allowed.
Not allowed. जस बाटो चाहिँ दामी छ क्या, सन्न नन्न कुदाउनु पाइन्छ यार। इटरी आइपुग्न आँट्यौँ साथी हामीहरू। धेरै लङ टुर गरियो भनौँ न, धेरै दिनको लागि गरियो, सिधै एक करोड लङ त होइन, घुम्दै फिर्दै डिफ्रेन्ट डिफ्रेन्ट लोकेसनमा जाँदै धेरै दिन घुमियो साथीहरू मजाले। इटरीमा आएर त्यो चस्मा चेन्ज गर्नुपर्ने थियो, चस्मा चेन्ज गर्न पाएन, दोकान बन्द रहेछ।
हजुर
अब हामी चाहिँ घरतिर लाग्दैछौँ होइन।
आम्मामा
तपाईँ के हेरेर आम्मो आम्मो भन्नुहुन्छ यार?
हजुर
तपाईँ के हेर्नुहुन्छ आम्मो आम्मो भन्नुहुन्छ?
मैले नदेखेको त होइन।
आम्मो आम्मो भन्नुहुन्छ। तपाईँ म्याडमले भिडियो हेर्नु भने मार्नु होला है तपाईँलाई फेरि। ओहो आम्मो भन्नुहुन्छ त यार। हाम्रो सरले पनि हाँस उठाउनुहुन्छ। खै त त्यहाँ पुरा हेर्नु न, ट्राफिकले पक्रेर चिट काट्दैछ, फाइन हानिहाल्ने भयो। अब यहाँबाट घुसाउनु खोज्यो उसले, बिचराले थाहा भएन कताबाट कता जाने, यहाँबाट घुसाउनु खोजिरहेछ अनि चिट हानिदिने भयो। मलाई पुरा हेरिरहनु भएको छ ट्राफिक सरले। तेरो क्यामेरा बन्द गर भन्नुहुन्छ होला फेरि, कन्फ्युज भयो होला बिचराले कहाँबाट कहाँ जाने। एकपल्ट मलाई त्यस्तै भएको थियो, हतार त सट्टै घुमाएर आएको थिएँ एकपल्ट यता, एकपल्ट त घुमाउनु नमिल्ने भएर ए तल विराटनगर साइडमा तल गएर अनि फेरि फर्केर आएर अनि माथि गएर अनि टर्निङ लिएको थिएँ मैले। त्यस्तो पनि हुन्छ साथीहरू।
प्रवीण सर, अनि यो त स्लित्तै अनि
हजुर यसरी नै सुलुत सुलुत नगर्नुहोस् है तपाईँ।
निक्लिन मात्रै बाँकी थियो त नि।
पोखरीको जङ्गलमा आइपुग्यौँ हामी भर्खर। रात त पर्छ होला घर पुग्दाखेरि। ल यो बाँदर यसरी यो सडकमा खानेकुरा फ्यालिदिनु चाहिँ यो चाहिँ भएन क्या तरिका। खानेकुरा छ भने सुत्त कि पर पुग्ने गरी फ्यालिदिनुहोस् कि उतै गएर दिनुहोस्। सडकमा बाँदर आएर यसले चाहिँ तपाईँको के निम्ताउँछ भन्ने कुरो चाहिँ तपाईँलाई थाहा होला होइन। यो दिने तरिका चाहिँ यो दिने बानी गरेर बाँदरहरू सबै यहाँ सडकमा आएको हो क्या। हुन त उनीहरूलाई पनि खानेकुरा चाहिन्छ चाहिन्न त।
भइसकेको।
शिविर हेर्नु त यो पहिलेको। अनि मान्छे नबसेपछि जङ्गल हुँदैन त सर। अनि हेर्नु त है, आइपुग्यो त अनि पहिलेको शिविर। अहिले पनि केही मान्छेहरू त होला नि। ल आइपुग्यो त, पत्रै आइपुग्न आँटेको साथीहरू। अब के साह्रो भिड छ है झापा, लास्टै भिड छ यार। म गाडीको तान्थेँ हेर्नु न। ए ल धन्यवाद कन्काइमाई, हामी जस्तो गयौँ त्यस्तै आइपुगेको छौँ। हजुरलाई आशीर्वाद मागेर गएको थियौँ हामीले, हामी जस्तो गयौँ त्यस्तै हामी आउनेछौँ भनेर शक्ति दिनु भनेर हामीले ट्राभल सुरु गरेको थियौँ। धन्यवाद छ तपाईँलाई। ल बल्ल बल्ल ल होइन त माथिल्लो हो नि, माथिल्लो हो दोकान बन्द भएछ।
ए
यहाँको बन्द भयो? ए जाउँ त्यसो भए, जाउँ अब के।
ठ्याक्कै मेरो जस्तै भयो।
जाउँ जाउँ ल बस्नु ल। जुत्ता छोडेको थियौँ हामीले, जुत्ता दोकान बन्द रहेछ। के छ भाइ? हो सब्सक्राइब गर्ने हो? यात्री प्रवीण गरिदेऊ नि त है सब्सक्राइब। जाउँ यात्री प्रवीण, यात्री प्रवीण बुझेन?
यात्री प्रवीण।
अब घर आइपुग्यो। अब 500 त्यसो त्यो 500को लगाएर हेर्नु त, 500ले पनि पुग्छ जस्तो त लागेन मलाई।
यसमा धेरै जाँदैन
हो 500को त जानुपर्ने, अस्ति 500ले नै आएको माथि।
400 जाँदैन।
अग्लो भएर त होइन? ए ओह्रालो भएर सस्तो।
अरू गाडीमा जस्तो फापेर जाँदैन क्या यसमा।
ए ओह्रालो भएर धेर पसेन होला तेल। हुन्छ 400को मात्रै। अस्ति उकालो भएर अलिक धेरै खाएको रहेछ है सर है, त्यही बुझ्यो। घर आइपुग्यो, हाम्रो मुकुन्दजीको घरमा आइपुग्यो म। के छ त मुकुन्द सर? हात दुखेर बर्बाद भयो यार। ल गाइज फाइनली घर आइपुग्यो, तर घर चाहिँ जान पाइएन। कारण के हो भने मङ्गलबार घरबाट निस्केको, शनिबार मिसिनु हुँदैन अरे। अनि म चाहिँ यहाँ कान्छी बहिनीकोमा आएर चाहिँ आज यतै सुत्ने हो अनि भोलि मात्रै जाने हो। अनि कान्छी बहिनीकोमा भन्नु होला, कान्छी बहिनीहरू चाहिँ छैनन्, सबैजना काठमाडौँमा छन्। अनि घरमा चाहिँ म आज यतै बस्ने, कोही पनि छैनन्। अनि भोलि चाहिँ बिहान घर जाने हो।